साथीहरू नमस्कार। साथीहरू, आजको भिडियो चाहिँ हामी एउटा प्रसङ्गलाई लिएर अथवा एउटा प्रश्नबाट सुरु गरौँ है त। के हुन्छ भनेपछि हामीले चाहिँ के सुनिराखेको हुन्छौँ अथवा हामीलाई के लागिराखेको हुन्छ भनेपछि के विवाहपछि हैन हाम्रो जुन हाम्रो माया जुन सम्बन्ध हुन्छ त्यो साँच्चीकै कम हुँदै जान्छ र अथवा चाहिँ के हुन्छ भनेपछि धेरैजना महिलाहरूलाई के लाग्छ भनेपछि उहाँहरूले के भन्नुहुन्छ भनेपछि चाहिँ हैन विवाह अगाडि चाहिँ हैन मेरो श्रीमान हैन मेरो बोयफ्रेन्ड मेरो हस्बेन्ड चाहिँ हैन मलाई धेरै माया गर्नुहुन्थ्यो, मलाई धेरै केयरहरू गर्नुहुन्थ्यो, हैन धेरै गिफ्टहरू इत्यादि इत्यादि कुराहरू जस थुप्रै मायाहरू गर्नुहुन्थ्यो, तर विवाहपछि चाहिँ यो माया चाहिँ कम भएर गइरहेको छ हैन, अथवा चाहिँ मलाई पहिला जस्तो मेरो हस्बेन्ड चाहिँ पहिला जस्तो हुनुहुन्न, यो कम्प्लेन हुन्छ महिलाहरूको अलि धेरै जस्तो नि। बेसिकली चाहिँ आजको यस भिडियोमा हामी चाहिँ हैन यो किन हुन्छ, के साँच्चै नै विवाहपछि हैन हस्बेन्ड र वाइफको रिलेसनमा किन त्यस्तो कुराहरू आउँछ, यो के छ यसको पछाडिको विज्ञान हैन। आज चाहिँ हामी चाहिँ हैन इन्टरनल लेभलमा हर्मोनको लेभलमा कुरा गर्छौँ। आज चाहिँ बेसिकली मैले तपाईँलाई हर्मोन सिकाउन लागेको हो। यो चाहिँ खासमा चाहिँ के हुन्छ र केले गर्दा हुन्छ र यो हुन्छ कि हुन्न र यसको पछाडिको के कस्तो कुराहरू हामीले बुझ्नुपर्छ, छोटो मिठो हैन हामी चाहिँ यसको पछाडिको साइन्स, यसको पछाडिको विज्ञान, यसको पछाडि हर्मोनको कुरा चाहिँ आज हामी यस भिडियोमा बुझ्नेछौँ है त। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। साथीहरू, अब हामी चाहिँ हैन भिडियो एकदमै मजाको छ है बुझ्नलाई हैन। के हुन्छ भनेपछि अब चाहिँ हामी चाहिँ पहिले चाहिँ कुरा गरौँ विवाह अगाडिको है त। विवाह अगाडिको हैन, जब चाहिँ एउटा बोय एउटा गर्ल हैन, एउटा केटा र केटी भेट हुनुहुन्छ हैन, उहाँहरूको चाहिँ भर्खर इनिसियल फेज अफ लभ हैन, त्यो इनिसियल फेज अफ लभमा के हुन्छ भनेपछि हाम्रो शरीरमा हैन बोथ बोय र गर्लको शरीरमा के हर्मोन निक्लिन्छ, एकदमै हैन हर्मोनको सर्ज हुन्छ क्या, एकदमै हर्मोन निक्लिन्छ। त्यो चाहिँ मेनली तिनवटा हर्मोन निक्लिन्छ जसको नाम छ डोपामिन हैन, सेरोटोनिन, नोरेपिनेफ्रिन। यो भनेको यो तिनवटा हर्मोन भनेको एकदमै एक्साइटेटरी हर्मोन हो हैन। यसले चाहिँ के गर्छ भनेपछि हामीलाई एकदमै हैन एक्साइटेटरी, हामीलाई फ्लसिङ गराउने, हामीलाई एक्साइटेटरी गराउने हैन, हामीलाई चाहिँ हैन त्यहीको बारेमा सोचिरहने हैन, लभको बारेमा सोचिरहने हैन, आफ्नै अब गर्लफ्रेन्डलाई बोयफ्रेन्डको बारेमा सोचिरहने, बोयफ्रेन्डलाई गर्लफ्रेन्डको बारेमा सोचिरहने हैन। यो तिनवटा हर्मोनले गर्दा चाहिँ हैन भित्र चाहिँ हैन एक्साइटेटरी एकदमै हामीलाई फिलिङ एकदमै हैन एकदमै उसैको याद आइरहने, उसैको बारेमा सोचिरहने, यस्तो फिलिङ गराउनमा चाहिँ यो तिनवटा हर्मोन चाहिँ एकदमै धेरै एमाउन्टमा सेक्रेट भइरहेको हुन्छ है त। भनेपछि चाहिँ हैन अब विवाह अब अभियसली हैन हर्मोनहरू सेक्रेट भएको हुन्छ, अब उहाँहरूको लभ पर्छ, विवाह हुन्छ। अब यस्तै क्रममा चाहिँ हैन विवाहपछि चाहिँ अब के हुन्छ भनेपछि अब चाहिँ महिलाहरू प्रेग्नेन्ट हुनुहुन्छ हैन। त्यसपछि अब चाहिँ के हुन्छ भनेपछि चाहिँ बिस्तारै बिस्तारै जुन अगाडिको हर्मोनहरू थिए हैन, जुन मैले भनिसकेँ डोपामिन, सेरोटोनिन, नोरेपिनेफ्रिनहरू, त्यो बिस्तारै पछि चाहिँ हैन तिनीहरूको मात्रा चाहिँ कम कम हुँदै जान्छ हैन। अब चाहिँ हर्मोन आउँछ अक्सिटोसिन आउँछ है त हैन। अक्सिटोसिन यो चाहिँ के हो भनेपछि बेसिकली बाइन्डिङ हर्मोन हो। यो चाहिँ के हुन्छ भनेपछि महिलाहरूमा चाहिँ एकदमै धेरै हुन्छ पुरुषको कम्पेयरमा है त। अनि यो चाहिँ के हुन्छ भनेपछि हाम्रो चाहिँ बच्चा जन्मिने बेला महिलाहरूमा चाहिँ अलिक बढी निस्केको हुन्छ। त्यस्तै गरी हैन बच्चालाई दुध खुवाउने क्रममा पनि महिलाहरूको शरीरबाट धेरै नै निक्लेको हुन्छ हैन। पुरुषसँग पनि यो हर्मोन हुन्छ तर अलिकति कम हुन्छ हैन, महिलाहरूसँग चाहिँ अक्सिटोसिनको मात्रा चाहिँ बढी हुन्छ। अनि यो अक्सिटोसिन भनेको के अरे, यो भनेको बाइन्डिङ हर्मोन हो हैन, बाइन्ड गराउने हर्मोन हो। अब चाहिँ यहाँ बुझ्न के जरुरी छ भनेपछि सुरुमा हाम्रो लभ पर्ने बेलामा हैन, सुरुको फेजहरूमा चाहिँ हैन यो तिनवटा हर्मोनले गर्दा हैन, एक्साइटेटरी हर्मोनले गर्दा चाहिँ हामीलाई चाहिँ हैन त्यसैको बारेमा सोच्ने हैन। अनि यो जुन सुरुको बेला छ नि, यो जुन हाम्रो मैले भनिसकेँ हैन, यो डोपामिन, सेरोटोनिन, नोरेपिनेफ्रिन, यसको मात्रा बढेको बेलामा चाहिँ हैन के हुन्छ भने चाहिँ हामीलाई चाहिँ हैन अन्य कुराहरूमा चाहिँ हामीलाई चाहिँ मन लाग्दैन अथवा हामीलाई हाम्रो दिमाग चाहिँ अन्य ठाउँतिर चाहिँ यसले सोच्न भ्याएको हुन्न र अन्य कामहरूमा चाहिँ यसले चाहिँ कम गरेको हुन्छ हैन। ध्यान सबै कतातिर भइरहेको हुन्छ, मायातिर भइरहेको हुन्छ हैन, जे गर्दा नि उसैको याद आउने हैन, यस्तो भइराखेको हुन्छ। यो किन भइराखेको हुन्छ भनेपछि मैले तल भनिसकेँ, यो तिनवटा हर्मोनको कारणले गर्दा भइराखेको हुन्छ। अब यो नेचरले, यो प्रकृतिले नै किन यस्तो बनाएको भनेपछि अब सधैँभरि तपाईँलाई हैन त्यही तिनवटा हर्मोन धेरै गराएर हैन अब सधैँभरि हैन त्यही अब हैन मायाप्रतिकै मात्रै हैन, मायाको मात्रै हैन याद आएर त भएन, जिन्दगी चल्दैन, जिन्दगीमा अरू कामहरू पनि गर्नुपर्छ। त्यस कारणले नेचरले, हाम्रो प्रकृतिले नै के बनाइदिएको छ भनेपछि हैन त्यो जोसुकैलाई पनि इनिसियल फेजमा हैन, जसको पनि इनिसियल फेजमा इनिसियल लभमा चाहिँ के हुन्छ भनेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने शरीरमा यो तिनवटा हर्मोन चाहिँ रस हुन्छ, त्यसपछि हाम्रो लभ हैन हुँदै जान्छ, त्यसपछि त्यो लभ बिस्तारै हाम्रो सम्बन्धमा परिणत हुन्छ, हाम्रो विवाह हुन्छ। त्यसपछि के हुन्छ भनेपछि चाहिँ फिमेल गेट्स प्रेग्नेन्ट हुन्छ, त्यसपछि चाहिँ हैन बच्चाहरू जन्मिन्छ। त्यसपछि अब चाहिँ यो तिनवटा हर्मोन चाहिँ रिड्युस हुँदै जान्छन्। अब चाहिँ हर्मोन आउँछ अक्सिटोसिन आउँछ है त। अब यो अक्सिटोसिनले चाहिँ के गर्दो रहेछ भनेपछि यो चाहिँ बाइन्डिङ हर्मोन हो हैन। केटीमा चाहिँ महिलाहरूमा धेरै उत्पादन हुन्छ भनेपछि केटाहरूमा हैन पुरुषहरूमा अलिकति कम उत्पादन हुन्छ। अब यसले चाहिँ के गर्छ भनेपछि हाम्रो चाहिँ यसले चाहिँ बाइन्डिङ गर्नमा हेल्प गर्छ है त। यो बाइन्डिङ भनेको के हो भनेपछि चाहिँ हैन अब चाहिँ हैन, अब चाहिँ के हुन्छ भनेपछि अब विवाहपछि बच्चा जन्मिसकेपछि चाहिँ अब चाहिँ के हुन्छ भनेपछि पुरुषहरू चाहिँ अब हैन अब काममा जानुपर्ने हुन्छ हैन, उहाँहरूले अरू अरू कुराहरू पनि सोच्नुपर्ने हुन्छ र महिलाहरूले पनि आफ्नो काम गर्नुपर्ने हुन्छ हैन, धेरै कुराहरू हेर्नुपर्ने हुन्छ हैन, बच्चा हुर्काउनु पर्ने हुन्छ। त्यस कारणले चाहिँ अब चाहिँ के हुन्छ भने यो अक्सिटोसिन हर्मोनले चाहिँ हैन बाइन्डिङ, हाम्रो बाइन्डिङ भनेको यसले चाहिँ साथ चाहिँ मजबुत बनाउँछ हैन, बाइन्डिङमा चाहिँ राख्छ। तर चाहिँ पहिला जस्तो अब हैन ऊ बिना बाँच्नै नसक्ने हैन, जुन अगाडिका यो तिनवटा हर्मोनले बनाएको थियो अब चाहिँ त्यस्तो बनाउन्न यसले चाहिँ हैन, जसले गर्दा चाहिँ के सजिलो हुन्छ भनेपछि पुरुषहरू आफ्नो काममा जानुहुन्छ हैन, आफ्नो रिमेनिङ कामहरू के के छ त्यो कामहरू जानुहुन्छ, महिलाहरूले पनि बच्चाहरू हेर्नुहुन्छ, बच्चाहरू हुर्काउनुहुन्छ। अनि महिलाहरूमा चाहिँ यो अक्सिटोसिनको मात्रा बढी भएका कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ के लाग्छ भनेपछि हैन मेरो श्रीमान चाहिँ पहिला जस्तो हुनुहुन्न हैन, पहिला उहाँहरूले मलाई गिफ्ट ल्याइदिनुहुन्थ्यो, जतिखेर नि मसँग कुरा गरिरहनुहुन्थ्यो हैन, यस्तो थुप्रै कुराहरू हुन्छ, त्यो चाहिँ अहिले हुनुहुन्न भन्ने उहाँहरूले सोच भएको हुन्छ। किनभनेपछि यो सबै हर्मोनको कारणले हो हैन, सबै पहिला जस्तो अब हैन यो हर्मोनहरू पछि शरीरले त्यति उत्पादन गरिरहेको हुँदैन र पछि यो हैन हर्मोन कन्भर्ट भइरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ हैन अलिक केटा मान्छे हैन एक त अक्सिटोसिनको मात्रा त्यसै कम छ, त्यही माथि अब घर व्यवहारहरू मिलाउनु पऱ्यो हैन, पैसाहरू कमाउनु पऱ्यो, त्यस कारणले चाहिँ उहाँहरू चाहिँ काममा बिजी हुनुहुन्छ र महिलाहरूलाई यो फिलिङ आउँछ हैन, यो स्वाभाविकै हो है त। त्यस कारणले चाहिँ हैन महिलाहरूले चाहिँ एकदम खासै दुःख मानिराख्नु पर्दैन, मेरो श्रीमानले चाहिँ पहिला मलाई धेरै माया गर्नुहुन्थ्यो, मेरो लागि फुलहरू लिएर आउनुहुन्थ्यो, गिफ्टहरू लिएर आउनुहुन्थ्यो भने अब विवाहपछि पनि माया गर्नुहुन्छ हैन। अब त्यो फुलहरू केमा परिणत हुन्छ, चामलको बोरा ल्याउनुहुन्छ हैन, अनि अरू घरमा डाइनिङ टेबलहरू ल्याउनुहुन्छ, अरू अरू कुरा ल्याउनुहुन्छ, तपाईँलाई कपडाहरू ल्याइदिनुहुन्छ हैन, यस्तोमा परिणत हुन्छ। त्यस कारणले चाहिँ यो सबै बेसिकली हर्मोनको कन्भर्ट भएर हो। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै थियो। बेसिकली आज मैले चाहिँ हैन रोल अफ हर्मोनको बारेमा हैन कस्तो हुँदो रहेछ हाम्रो सम्बन्धमा, यसको बारेमा थोरै बहुत सर्फेसली मात्र कुरा गरेको छु हैन। अझ यसको डिटेल चाहिँ हैन हर्मोन भनेको के हो हैन र हाम्रो शरीरमा हर्मोनको कमीले अथवा बढीले चाहिँ के कस्ता कुराहरू हुनु गर्दछन् भन्ने मैले यो भिडियो बनाएको छु। यो भिडियो हेर्नुभएको छ भने चाहिँ हेर्नु होला, यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। र हामी आगामी दिनहरूमा पनि यो हर्मोनको हैन डिसब्यालेन्स भयो, जुन हामीले भन्छौँ नि कमन टर्ममा केमिकल लोचा भयो भने चाहिँ हैन डिप्रेसन, एन्जाइटीहरू यस्ता यस्ता थुप्रै कुराहरू पनि हैन यो हर्मोनहरूमा यसको डिसब्यालेन्सले आउन सक्छ। हामी यो हैन आगामी भिडियोहरूमा बुझ्दै जानेछौँ। आज चाहिँ मैले चाहिँ यस भिडियोमा हजुरलाई चाहिँ हैन यो छोटो सेगमेन्ट मात्रै भनेको हुँ है त। अनि यो भिडियो चाहिँ सेयर गर्नु होला हैन महिला साथीहरूलाई, हजुरहरूको महिला साथीहरूलाई अथवा कुनै महिलालाई जसलाई लागेको हुन्छ मेरो श्रीमानले मलाई अलिकति कम माया गर्नुहुन्छ कि भन्ने जसलाई लागेको हुन्छ, यसमा चाहिँ रोल अफ हर्मोन अलिकति छ। र ठिक छ साथीहरू, आगामी दिनमा पनि हामी यस्तै स्वास्थ्य सम्बन्धी जानकारी लिएर म हजुरमाझ उपस्थित हुने नै छु। साथीहरू च्यानल सब्सक्राइब गर्नु होला है त। आजलाई यति भन्दै म दिपेश सुवेदी बिदा हुन्छु। हजुरहरू सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त, धन्यवाद।